उनी हुन् एमालेका अध्यक्ष केपी शर्मा ओली र उनी हुन् नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र यो दिन हो 2081 जेठ 3 गते। यस भिडियोलाई एकचोटि प्ले गरौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू।
यहाँ स्पष्ट देख्न सकिन्छ कि कांग्रेसका उपसभापति धनराजले केपी ओलीलाई केही त भन्दैछन्। परबाट हेर्दा धनराजले केपी शर्मा ओलीलाई थर्काइरहेको देख्न सकिन्छ। विभिन्न समाचारको कुरालाई मान्ने हो भने त्यसबेला धनराज र केपी ओली बीच कुटाकुटकै स्थिति सिर्जना हुन आँटेको थियो। तर किन त आखिर धनराज त्यसबेला रिसाउनुको कारण के थियो? खासमा त्यसबेला सहकारी ठगीको आरोप लागेका तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने तत्कालीन प्रमुख प्रतिपक्ष दल कांग्रेस र यसका महामन्त्रीहरूसँगै उपसभापति धनराजले जोरदार माग गरेका थिए। तर सत्ता पक्षले यसलाई व्यवस्था गरेको कारण धनराज त्यसबेला नमजाले रिसाएका थिए र अवस्था त्यस्तो हुन पुग्यो। धनराजले संसदमा मात्र होइन, सार्वजनिक कार्यक्रममा समेत रविमाथि कारबाही गर्नुपर्ने माग निरन्तर उठाइरहेका थिए। खासमा धनराजलाई कांग्रेसको इमान्दार र भ्रष्टाचार विरोधी नेताको रूपमा हेरिन्छ। उनले पटक पटक देशमा हुँदै आएको भ्रष्टाचारहरूको विरुद्धमा आवाज उठाउने गरेका छन्। तर विडम्बना के छ भन्दा रवि लामिछानेलाई सहकारी ठगी गरेको आरोप लगाउने धनराज गुरुङलाई नै आज सहकारी ठगीमा मुछिएको आरोप लागेको छ र खुद धनराजकी पूर्व श्रीमतीले सहकारीबाट लगभग 15 करोड ठगी गरेर भागेको आरोप छ। तर धनराजले भने आफ्नो श्रीमतीसँग 5 वर्ष अगाडि नै सम्बन्ध बिछोड गरेको बताएका छन् भने उनले नक्कली डिभोर्स वा भनौँ सहकारी डिभोर्स गरेको धेरैको दाबी छ। तपाईँले हरिवंश आचार्यले धेरै पहिला टेली चलचित्रमा अभिनय गर्नुभएको यो दृश्य त पक्कै पनि हेर्नुभएको होला।
मैले एउटा आइडिया सोचिरहेको छु। हामी एउटा कागजी रूपमा, देखावटी रूपमा एउटा नक्कली डिभोर्स गरेर बसौँ।
अहिले यो दृश्य धेरै नै चर्चित बनेको छ। यसको कारण धनराज र उनकी श्रीमती ज्योति गुरुङ हुन् भन्दा सायद म गलत हुँदिनँ। सो के हो त धनराज ज्योतिको डिभोर्सदेखि सहकारी ठगीसम्मको कहानी? र के कांग्रेसका शक्तिशाली नेता तथा उपसभापति जसले चाहिँ अरूलाई सहकारी ठग भन्दै आरोप लाउँथे उनी नै सहकारी ठग हुन् त? उनले सहकारीबाट करिब 15 करोड ठगी गरेर फरार भएकी आफ्नो श्रीमतीको नामको ऋण किन तिरिदिए? विभिन्न तथ्य प्रमाणले के भन्छ र के हो धनराज गुरुङ र सहकारी ठगीको केस? आउनुहोस् यस भिडियोमा विस्तृत रूपमा बुझौँ। उनी हुन् पूर्व कानुन मन्त्री, कांग्रेसका उपसभापति र स्याङ्जा 2बाट निर्वाचित सांसद धनराज गुरुङ। उनी हुन् धनराज गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङ, जसले 2076 सालसम्म मितेरी बचत तथा ऋण सहकारी संस्थामा महाप्रबन्धकको रूपमा काम गरिन् भने 2076 सालपछि नै उनले त्यही मितेरी संस्थाबाट करिब 15 करोड हिनामिना गरेको मितेरी सहकारीकै अध्यक्ष तथा अन्य कर्मचारीहरूको दाबी छ भने अहिले ज्योति गुरुङ फरार छिन्। उनी हुन् मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङ। उनी हाल 82 वर्षका भइसकेका छन्। अध्यक्ष कुम्भराज गुरुङ र कांग्रेसका उपसभापति धनराज गुरुङ एउटै जिल्ला स्याङ्जाका हुन् भने मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङ कांग्रेसकै स्याङ्जाबाट महासमिति सदस्य हुन्। र यो हो मितेरी बचत तथा ऋण सहकारी संस्था। बेलायती र भारतीय सेनामा काम गरेका पूर्व सैनिकहरूले मिलेर ललितपुर महानगरपालिका 5 महालक्ष्मी स्थानमा कार्यालय रहने गरी मितेरी सहकारी खोलेका थिए, जसको अध्यक्ष कुम्भराज गुरुङ हुन्। धनराज र ज्योतिको विवाह 2051 सालमा भएको थियो। त्यसबेला धनराज 29 वर्षका थिए। यो दम्पति मितेरी बचत तथा ऋण सहकारी संस्थासँग बिहे भएको करिब 6 वर्षपछि जोडिएको थियो। 2057 सालमा ज्योति गुरुङ बचत सङ्कलकको रूपमा मितेरी सहकारीमा प्रवेश गरेकी थिइन् भने उनका तत्कालीन श्रीमान धनराज उक्त सहकारीमा 2058 साल कार्तिक 11 गते शेयरधनी बनेका थिए। 2070 सालपछि ज्योति गुरुङ सहकारीको लेखा प्रबन्धक हुँदै महाप्रबन्धकसम्म बन्न पुगिन्। महाप्रबन्धक ज्योति गुरुङलाई संस्था सञ्चालन गर्न सम्पूर्ण जिम्मेवारी दिइएको थियो र सबै उनको जिम्मामा थियो भन्ने दावी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले गरेका छन्। 2076 सालको अन्तिमसम्मतिर पनि ज्योतिले मितेरीमा महाप्रबन्धकको रूपमा भूमिका निभाइन्। तर 2076 सालको अन्तिमसम्ममा आइपुग्दा महाप्रबन्धक ज्योति गुरुङले त्यसको 3 वर्षपछि 2079 सालमा बनेको मितेरी बचत ऋण सहकारी संस्थामा प्रस्तुत रकम हिनामिना छानबिन समितिको रिपोर्ट अनुसार 2076 सालसम्ममा महाप्रबन्धक ज्योति गुरुङले 12 करोड 50 लाख हिनामिना गरेको उल्लेख छ। पछि 2080 सालमा लेखा परीक्षण प्रतिवेदनले विभिन्न माध्यमबाट गणना गर्दा ब्याजसहित तत्कालीन महाप्रबन्धक ज्योति गुरुङले 14 करोड 81 लाख 63 हजार 418 रुपियाँ अपचलन हिनामिना वा भनौँ ठगी गरेको आफ्नो रिपोर्टमा उल्लेख गरेको थियो। महाप्रबन्धक ज्योति गुरुङले रकम अपचलनको यो काम विभिन्न समाचारको अनुसार पूर्व कर्मचारीहरू ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश थापाको सहयोगमा गरेको सहकारीका पदाधिकारीहरूको दाबी छ भने मितेरी सहकारीले उक्त रकम लगभग 15 करोड ठगी गरेर महाप्रबन्धक ज्योति गुरुङ 2076 माघ 18 देखि सम्पर्कमा नरहेको वा भनौँ फरार रहेको आफ्नो रिपोर्टमा उल्लेख गरेको छ। मितेरी सहकारीको दाबी अनुसार अब 2076 साल माघ 18 गतेबाट ज्योति गुरुङ 14 करोड 81 लाख 33 हजार 418 रुपियाँ अपचलन हिनामिना वा भनौँ ठगी गरी फरार भइन् भन्ने तपाईँले थाहा पाउनुभयो। ल ठिक छ। क्लिकमान्डुको अनुसार ज्योति गुरुङ 2076 फागुन 12 गतेदेखि कर्जा सूचना केन्द्रको कालो सूचीमा परिन् र त्यसको एक महिना पनि नबित्दै लगभग 25 वर्षको धनराज र ज्योतिको वैवाहिक सम्बन्ध कागजी रूपमा समाप्त भयो। सिधा सिधा भन्नुपर्दा 2076 फागुन 29 गते धनराज गुरुङ र उनको तत्कालीन श्रीमती ज्योति गुरुङले सम्बन्ध बिछोड, अङ्ग्रेजीमा डिभोर्स गरे। अब यो कुरालाई ध्यान दिनुहोस्, 2 महिना पनि नबित्दै माघ र फागुनभित्रमा ज्योति गुरुङले लगभग 15 करोड हिनामिना पनि गरिन् र साथै उनको र उनको श्रीमानको सहमतिमा उनको डिभोर्स पनि भयो, जसलाई अहिले नक्कली डिभोर्स र सहकारी डिभोर्स पनि भन्ने गरिन्छ। किन भनिन्छ त्यसबारेमा अगाडि थप कुरा गर्ने नै छौँ, तर अब बुझौँ 2076 फागुन 29 गते डिभोर्स भइसकेपछि के भयो। अगाडि जानुभन्दा अगाडि म तपाईँलाई बताइदिउँ कि यहाँ दुईवटा समूह छ जसले ज्योति गुरुङले 2076 सालमा सहकारीबाट रकम अपचलन गरेको पनि स्वीकार छ र डिभोर्स भएको पनि स्वीकार छ। तर यसपछि भएको घटनामा भने दुवैजनाले एक अर्काको कुरालाई स्वीकार्दैनन्। एउटा समूह हो मितेरी सहकारी र अध्यक्ष कुम्भराज गुरुङ, अर्को हो धनराज गुरुङ। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारी छानबिन समितिमा र विभिन्न अन्तर्वार्तामा र धनराज गुरुङले विभिन्न अन्तर्वार्तामा यस्तो भनेका छन्। अध्यक्ष कुम्भराज गुरुङ, ज्योति गुरुङले बदमासी गरेको कुरा लकडाउनको समयमा पत्ता लाग्यो। अर्थात् धनराज र ज्योतिको डिभोर्स भइसकेपछि लकडाउन 2076 चैत 11 पछि भएको थियो। ज्योति गुरुङले बदमासी गरेको कुरा धनराजलाई भनेपछि उनी पनि बसेर मौखिक सहमति गरेपछि रकम फिर्ता गर्ने भनियो। हामीले पैसा उठाएर हिसाब बुझाउ भनेपछि उनीहरू श्रीमान श्रीमती धनराज र ज्योति बसेर बोर्डमा मौखिक सहमति गरेर हिँडेका थिए, तर 4 वर्ष भइसक्यो आएन। यसबिचमा धनराजले मैले त डिभोर्स गरिसकेँ, अब ज्योतिलाई च्याप, उसैले ज्योति भण्डारीबाट पैसा दिलाउँछ भन्न थाले। याद गर्नुहोस्, यहाँ ज्योति गुरुङ र ज्योति भण्डारी छुट्टै छुट्टै मानिस हुन्। फरार ज्योतिका पूर्व श्रीमान धनराज गुरुङ। त्यस्ता विषयमा कुनै सहमति भएको छैन। मलाई जुन विषयमा थाहा छैन त्यस्तो विषयमा सहमति हुन्छ? उनीहरू आफू बच्नलाई जे पनि बोल्न मिल्छ, आफूले गलत गरेर यस्तो बोलेपछि बाँचिन्छ भनेर भन्न मिल्दैन। अध्यक्ष कुम्भराज गुरुङ, धनराजले ज्योति र उनको नामको लोन चाहिँ क्लियर गरेको छ, तर त्यो अपचलन भएको रकम आएन। धनराज गुरुङ, यो अपचलनको बारेमा उहाँहरूलाई थाहा हुने कुरा हो। मैले सहकारीमा तिरेको भनेको ऋण मात्रै हो। सहकारीमा मेरो नाममा ऋण थियो। मैले सहकारीबाट पटक पटक ऋण लिएको थिएँ, त्यो तिरेको हो, अपचलनको पैसा तिरेको होइन। अध्यक्ष कुम्भराज गुरुङ, आफूले नगरेको गल्तीमा संस्थालाई बदनाम गर्न खोजियो। संस्थागत रूपमा अहिले कुनै समस्या छैन, तर धनराज र ज्योतिले समस्या बनाए। धनराज गुरुङ, सहकारीमा अध्यक्ष कुम्भराज र तत्कालीन प्रबन्धक मेरी पूर्व श्रीमतीका कारण सहकारीमा समस्या भएको हो। यसमा मेरो कुनै संलग्नता छैन। मलाई मुछेर सहकारीका अध्यक्ष आफ्नो कृत्य लुकाउन कसैको उक्साहटमा लागि परेका छन्। अध्यक्ष कुम्भराज गुरुङ, सहकारी ठगी सम्बन्धमा छानबिन गर्न संसदीय समिति बनेपछि आफूलाई धनराज गुरुङले 3 पटकसम्म घरमा बोलाएर यो विषय बाहिर कतै नभन्न भनेका थिए। धनराज गुरुङ, बीचमा सहकारीको अध्यक्ष म कहाँ आएको थियो। मैले ज्योति अब सधैँ विदेश बस्ने हो कि नेपाल पनि आउने हो भनेर सोधेँ। त्यसबेला चेयरम्यानले हुँदैन नि हजुर, ज्योति नेपाल आउन साथ मेरो हातमा हतकडी लाग्छ भनेपछि म बोल्न छाडेको हुँ। 2076 सालमा नै डिभोर्स गरेको हुँ। मेरो घरबार जुन सहकारीका अध्यक्षले बिगार्यो उसैले सिआइबीदेखि समितिसम्म उजुरी दिँदै हिँडेको सुनेको छु। यहाँ अध्यक्ष कुम्भराज गुरुङ र धनराज गुरुङमा एक्लै झुट बोल्दैछन् भन्ने कुरा त देखिन्छ, तर समस्या के छ भन्दा त्यो झुट कसले बोलेको हो भन्ने कुराको अहिले छानबिन भइसकेको छैन। तर 2076 सालको विवाद अहिले आएर चाहिँ किन चर्कियो त? खासमा कोभिडको महामारीको क्रममा सहकारीमा समस्या देखियो। सहकारीले आन्तरिक अडिट गर्दा महाप्रबन्धक ज्योतिले केही कर्मचारीसँग मिलेर 12.5 करोड हिनामिना गरेको खुलासा भयो। यही भदौमा सहकारीको रकम हिनामिना गरेको भन्दै सहकारीका सचिव बोधविक्रम थापाले महाप्रबन्धक ज्योति गुरुङ सहित 5 जना विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेरी दिएका थिए र यसमा धनराजको नाम पनि सामेल थियो। तर जाहेरी त्यही बेला दर्ता भने भएन, कारण सहकारी अपचलनको हकमा सोझै व्यक्तिले दिएको उजुरी दर्ता हुँदैन। यसको जाहेरी सम्बन्धित सहकारी विभाग तथा कार्यालयबाट आउनुपर्छ। पछि सीआईबीले सहकारी रेजिस्ट्रारको कार्यालय हेटौडाबाट आएको पत्रका आधारमा जाहेरी दर्ता गरेर अनुसन्धानलाई अगाडि बढाएको छ। त्यसबेला सीआईबीमा सहकारी रेजिस्ट्रार हेटौडाबाट महाप्रबन्धक ज्योति गुरुङ र उनलाई सहयोग गर्ने पूर्व कर्मचारीहरू ज्योतिबहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश थापा विरुद्ध जाहेरी आएको थियो। आन्तरिक छानबिनले रकम अपचलन देखिएको भन्दै सहकारीले दिएको उजुरीमा धनराजलाई समेत प्रतिवादी बनाउन माग गरेको थियो, तर रेजिस्टर कार्यालयले धनराजको नाम काटेर बाँकी अरूको नाम सीआईबीमा पठायो। यसमा पनि विवाद नै छ। एउटा अन्तर्वार्तामा धनराजले आफ्नो नाममा जाहेरी दर्ता नहुनुको कारण आफू सञ्चालक पनि नभएको र सहकारीको कर्मचारी पनि नभएको बताएका थिए। यद्यपि सीआईबीले धनराजमाथि समेत अनुसन्धान बढाएको बताइन्छ। धनराजको संलग्नता छ कि छैन भन्ने विषय अनुसन्धानका क्रममा थाहा हुने सीआईबी प्रवक्ताले बताएका छन्। यसबाहेक अध्यक्ष कुम्भराज गुरुङले भदौ 6 मा सूर्य थापाको सहकारी छानबिन समितिमा उपस्थित भएर धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ व्यवस्थापक भएको बेलामा 12 देखि 14 करोड रकम हिनामिना भएको र त्यस प्रकरणमा कांग्रेस उपसभापति गुरुङ पनि जानकार रहेको बताएका थिए। पछि सहकारीकै कारण कतिपय सदस्यले नक्कली विवाह समेत गर्ने गरेको चर्चा छन्। मितेरी बचत तथा ऋण सहकारीमा कार्यरत ज्योति गुरुङले पति धनराज गुरुङसँग सम्बन्ध विच्छेद गरेर एकसाथमै बस्ने गरेको चर्चा छ भन्दै सहकारी संस्थाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङलाई सहकारी ठगीमा अनुसन्धान गर्न निर्देशन दिएको छ। यसअघि समितिले ज्योति गुरुङलाई खोजी गरी समिति समक्ष उपलब्ध गराइदिन गृह मन्त्रालयमा पत्राचार गरिसकेको थियो। अहिले यो सहकारी ठगीको केस निकै नै चर्चामा छ, जसको कारण हुन् धनराज गुरुङ। धेरैले धनराज पनि सहकारी ठगीमा मुसिएका छन् भनेर आरोप लगाएका छन् भने उनको डिभोर्स पनि नक्कली डिभोर्स हो भन्ने गरिन्छ। साथै उनले श्रीमतीको नामको ऋण पनि तिरेको खुलासा भएको छ। खासमा भएको के हो, आउनुहोस् यसबारेमा पनि विस्तृत रूपमा बुझौँ। 2018 मार्च 23 अर्थात् डिभोर्स हुनुभन्दा 2 वर्ष अगाडि 2074 चैततिर कान्तिपुरमा प्रकाशित भएको कार्यक्रममा प्रस्तोता निमेश बन्जाडेले धनराज गुरुङलाई घर खर्च सम्बन्धित प्रश्न गरेका थिए, जहाँ धनराजले यस्तो भनेका थिए।
कमसेकम मलाई राजनीतिमा साथ दिने मान्छे चाहिन्छ भनेर मैले पढे लेखेका केटी खोज्दा खोज्दै 29 वर्ष उमेरमा बल्ल विवाह गरेका मान्छे मै हुँ। र अहिले पनि सबै घरको चाँजो पाँचो हेर्ने मेरो श्रीमतीले हो। जबसम्म चाहिँ नि घरमा दुइटैले राजनीति गर्छन् भने त त्यो त चुल्लोमै भ्रष्टाचारमै डुबिहाल्छ।
तर यो मेरो प्रश्न।
धनराजले आफ्नो श्रीमतीले राजनीति नगर्ने र घरको सबै चाँजोपाँजो आफ्नो श्रीमतीले हेर्ने बताएका थिए। फेसबुकमा धनराजका पुराना पोस्टहरू हेरिने हो भने यहाँ धनराज र ज्योति गुरुङ खुसी नै देखिन्छन्। तर आखिर 2076 सालमै यो दम्पतिले डिभोर्स चाहिँ किन गरे त? यसबारेमा धनराजले विभिन्न मिडियामा उनकी श्रीमतीलाई सहकारीका अध्यक्ष कुम्भराज गुरुङले कहिले सिङ्गापुर त कहिले थाइल्यान्डमा महिनौका लागि पठाउने गरेको र यो कुरा आफूलाई चित्त नबुझेको र श्रीमतीलाई सोद्धा तिमीलाई के मतलब भन्ने जवाफ आएको र त्यसपछि आफूले पनि जाने भने सधैँलाई गए हुन्छ नि भनेर झोकिएर भनेको 2 दिनपछि श्रीमतीले डिभोर्सको फाइल दर्ता गराएको बताएका थिए।
के काममा जाने भन्दा अफिसको काम भन्ने। अनि सहकारी पनि विदेशमा के काम हुन्छ भन्दा तपाईँलाई के चाहन्छु, चेयरम्यान र मेरो कुरा हो भन्ने।
साथै उनले मैले न्यायाधीशको अगाडि उभिएर यस्तो नगरौँ, रिसको झोकमा भनेको हुँ भनेर भने, तर उनले एक बस्दिनँ दुई बस्दिनँ भनेर भनिन्। यसो भनेपछि किन बस्नु भनेर 2076 सालमा डिभोर्स भएको हो भनेर भनेका छन्। तर तिनै धनराजले त्यही मितेरी सहकारीबाट डिभोर्स भएको एक वर्षपछि ऋण लिँदा हकवालाको नाममा ज्योति गुरुङ राखेका छन् भने उनले ज्योति गुरुङसँगको नाता श्रीमती भनेर राखेका छन्। सहकारी समितिको अनुगमनका क्रममा ज्योति र धनराजको डिभोर्स 2076 सालमा भए पनि 2081 सालसम्म पनि धनराजले ज्योति गुरुङको नामको ऋण तिरेको रसिदहरू प्राप्त भएका छन्। डिभोर्स भएको लामो समयसम्म पनि धनराजले नै ज्योतिको ऋण तिरिदिने गरेको बयान अध्यक्ष कुम्भराजले छानबिन समितिमा पनि दिएका थिए।
श्रीमतीको नामको पैसा तिर्नु उसलाई डिभोर्स भइसक्यो, श्रीमतीको नामको पैसा तिर्नुलाई उसलाई के को खाँचो त नि हो भने, सत्य हो भने।
यसमा धनराजले ज्योति गुरुङसँग सम्बन्ध विच्छेद हुनुभन्दा अघि संयुक्त नाममा कर्जा लिएको, डिभोर्स भएपछि कर्जा अलग अलग गर्न सहकारीले नै नमानेको दावी गरेका छन्। त्यतिबेला संयुक्त नाममा रहेको कर्जा छुट्टा छुट्टै गरिदिन भन्दा मानेनन्, बाध्य भएर त्यो कर्जा मैले एक्लै तिर्नु पर्यो, अहिले किन तिरिस भन्दै आरोप लगाउँछन् धनराजले भनेका छन्। यदि यस्तो हो भने सहकारीका अध्यक्ष कुम्भराजले समितिलाई डिभोर्स भइसकेको श्रीमतीको ऋण किन तिर्नु पर्यो भनेर किनभने यो प्रश्न गर्न लायकको छ। अगाडि जानुभन्दा अगाडि म तपाईँलाई बताइदिउँ कि सहकारीमा ज्योति गुरुङले लगभग 15 करोड ठगी गरेर भागेको र सहकारीबाट ऋण लिएको र ऋण तिरेको विषय छुट्टा छुट्टै हुन्। खासमा धनराजले मितेरी सहकारीबाट पछि पनि ऋण लिनै रहेका थिए। धनराजले ऋण लिएपछि सहकारीलाई तिरेको पैसा पनि शङ्कास्पद रहेको बताइन्छ। खासमा 2081 वैशाख 17मा 5वटा चेक मार्फत एकै दिनमा 68 लाखभन्दा बढी धनराजको ऋण तिरिएको थियो, तर यो ऋण तिर्ने व्यक्ति धनराज नभई अरू नै कोही थिए। ती व्यक्तिले एनएमबी ब्याङ्कको चेक मार्फत पैसा डिपोजिट गरेका थिए। यसरी जम्मा भएको रकम शङ्कास्पद देखिएको सीआईबी स्रोतले बताए पनि यसमा धनराजले अनलाइन खबरलाई मैले जसलाई घर बेचेँ उसले मेरो तर्फबाट सहकारीमा रकम जम्मा गरेको हुन्, किन पटक पटक रकम जम्मा गरे उनैले बुझ्ने कुरा हो भनेका थिए। खैर यो सब त छानबिनपछि नै पत्ता लाग्ला, तर धनराजको डिभोर्स नक्कली हो भन्नुको अरू पनि कारण छन्। जस्तै कि डिभोर्स 2076 सालमा गरे पनि निर्वाचन आयोगको विवरणमा उनको श्रीमतीको नाम उल्लेख छ भनिन्छ भने उनीहरूको छोराको विवाहमा पनि उनीहरू सँगै देखिएको बताइएको छ। याद गर्नुहोस्, यहाँ आफ्नो छोराको बिहेमा आउँदा र धनराजलाई भेट्दा ज्योति गुरुङले सहकारीमा ठगी गरेको पुष्टि भइसकेको थियो। यस्तो केसमा आदर्श नैतिकताको कुरा गर्ने हो भने धनराजले आफ्नो पूर्व श्रीमतीलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नुपर्ने थियो, किनकि उनी ज्योति गुरुङका पूर्व श्रीमान मात्र होइनन्, उनी जनताका प्रतिनिधि पनि हुन्। सहकारी बचत रकम दुरुपयोग सम्बन्धित बनेको समितिका सभापति सूर्य थापाले पनि
धनराज गुरुङ र ज्योति गुरुङको डिभोर्स भएको छ। हामीले यसैलाई सहकारी डिभोर्स भनेका छौँ। तथ्यले त्यति मात्रै भन्दैन, उहाँको संलग्नता देखाउँछ।
धनराज गुरुङको यो डिभोर्सलाई सहकारी डिभोर्स बताएका छन् भने धेरैले यो नक्कली डिभोर्स भन्नु र शङ्का गर्नुको कारण हरिवंश आचार्यको त्यो भिडियो क्लिप बाहेक सहकारीको पैसा ठगी गरेपछि सबै सम्पत्ति आफ्नो श्रीमतीको नाममा राख्ने र श्रीमतीसँग डिभोर्स गर्ने सुधीर बस्नेत, इच्छाराज तामाङ, भरत महर्जन, केदारनाथ शर्मा, जीवी राई जस्ता मानिस पनि हुन्। अहिले धनराज गुरुङको यो केसमा छानबिन हुँदैछ। यद्यपि उजुरीमा उनको नाम भने सामेल छैन। सहकारीबाट बाहेक अन्त चिने जानेकोबाट पनि पैसा लिएर ज्योति गुरुङ फरार छिन्। उनले त्यो पैसा बाहिर देश लगेको र बिटकोइनमा लगानी गरेको भन्ने गरिन्छ। ज्योति गुरुङ र धनराज गुरुङको डिभोर्स ठ्याक्कै ज्योति गुरुङले सहकारीमा ठगी गरिसकेपछि निस्किएको 2 महिना पनि नबित्दै भएको देखिन्छ। यसमा शङ्का गर्ने बाटो पनि देखिन्छ। डिभोर्स हुँदा ज्योति गुरुङले धनराजले छोरी जन्माएको केही वर्षपछि छोरीको पालन पोषण नगरेको र पति हुनुको कर्तव्य र दायित्व पुरा नगरेको, छोरा छोरीको वास्ता नगरेको, साथै अंश पनि नलिने बताएकी थिइन्। अंश नलिने कुरा त छँदैछ, तर अर्को अचम्मको कुरा के छ भने छोरीलाई अहिलेसम्म पनि धनराजले नै पालन पोषण गर्दै आएका छन्। मतलब छोरीको चिन्ता गर्ने आमा नै छोरीलाई छोडेर फरार छिन्। अझ अध्यक्ष कुम्भराजले दिएको बयान पनि छँदैछ। उनी अध्यक्ष कुम्भराजलाई पनि तपाई सहकारीको मुख्य मान्छे हुँदा हुँदै पनि यस्तो कसरी भयो भन्ने प्रश्न गर्न सकिने ठाउँ पनि छ। सो यस विषयमा दोषी को हुन्? सांसद धनराज गुरुङ सहकारी ठग हुन् कि होइनन्? उनको डिभोर्स सक्कली हो कि नक्कली? यो त अनुसन्धानपछि नै पत्ता लाग्ला वा त्यो पनि नहोला भन्न सकिन्न। यो विषयमा थप अनुसन्धान अघि नबढाउन, बाहिर नल्याउन भन्ने माथिको आदेश छ भन्ने सुनिन्छ। स्वाभाविक पनि हो। धनराज काङ्ग्रेसका शक्तिशाली नेता हुन्, उनकै पार्टीका मान्छे अहिले गृहमन्त्री छन्। योभन्दा पहिला पनि धनराज रातो पासपोर्ट दुरुपयोग सम्बन्धित विवादमा तानिएका थिए भने गुरुङमाथि मृतकका नाममा फर्जी मत हालेको, सत्ताको बलमा गठबन्धनका बुथ कब्जा गरेको आरोप पनि छ। यी त थिए केही तथ्य प्रमाण र अन्तर्वार्ताका कुरा। हाल यस विषयमा छानबिन हुँदैछ। छानबिनले दोषी को हो पत्ता लगाउँछ होला भन्ने आशा गरौँ। हामीले यस भिडियोमा प्रयोग गरेको अन्तर्वार्ता प्रमाण साथै समाचारहरूको लिङ्क तल डिस्क्रिप्सनमा राखिएको छ। धन्यवाद।